छातीको संक्रमण वास्तवमा फोक्सोको इन्फेक्सन, फोक्सोको संक्रमण हो। यो चाहिँ ब्याक्टेरिया, भाइरस तथा अन्य जीवाणुहरू, फङ्गाई लगायतका जीवाणुहरूले गराउँछ र अहिले फोक्सोको संक्रमण निकै बढ्दै गइरहेको छ। विभिन्न किसिमका कीटाणुहरूले सुरुमा भाइरल इन्फेक्सन भए पनि पछि गएर अरू ब्याक्टेरियाहरूले पनि आक्रमण गर्ने अनि फोक्सोको इन्फेक्सन बढ्दै जाने, आइसियुमा लगेर विभिन्न एन्टिबायोटिकहरू राखेर उपचार गर्नुपर्ने, गर्दा गर्दै पनि कति उपचार गराउन नसकेर मृत्युको शिकार हुन बाध्य परेका छन्। कारण चाहिँ अब विभिन्न कीटाणु जीवाणुहरू अहिले नयाँ नयाँ किसिमको म्युटेसनहरू विभिन्न किसिमले अलिक बढी आक्रामक भएर आइरहेको छ पहिलाभन्दा, र अहिले बनेका एन्टिबायोटिकहरूले पनि नमर्ने खालको नयाँ नयाँ खालको कीटाणुहरू आएर तिनलाई उपचार गर्न नसकिने खालको जटिल अवस्था बनिरहेको छ अहिले। र इन्फेक्सन वास्तवमा इम्युनिटी कम भएकोहरूलाई बढी लाग्ने हुन्छ, तर पनि इम्युनिटी हुँदाहुँदै पनि कीटाणुहरू कतिको आक्रामक छ त्यसमा अब नर्मल इम्युनिटी भएकोहरूलाई पनि हुन्छ। अब कुनै टिबीले अथवा पुरानो निमोनियाहरूले बिगारिराखेको छातीमा बढी सङ्क्रमण हुने हुन्छ। अब कतै ओभर क्राउडिङ, धेरै मान्छे एकै ठाउँमा बस्दा एउटाको इन्फेक्सन अरूलाई सरेर धेरै फैलिने हुन्छ। कतिपय शरीरको अन्तको इन्फेक्सन रगतमा सङ्क्रमण फैलिएर भोलि छातीमा ढाक्ने ARDS भन्छ, त्यस्तो खालको एउटा सिभियर मल्टी अर्गान फेलरमा जाने, फोक्सोमा इन्फेक्सन पानी जम्मा हुने रोगले गर्दा धेरै जटिल अवस्था लिएर आइसियुमा भर्ना गर्नुपर्ने, उपचार गर्नुपर्ने धेरै केसहरू छ। हामी हार्ट एट्याकको मात्रै कुरा गर्छौँ, तर हार्ट एट्याकभन्दा पनि धेरै छातीको इन्फेक्सन र सेप्सिस, रगतमा सङ्क्रमण फैलिने कुराले निकै ठुलो रूप लिइराखेको। धूम्रपान गर्ने मान्छेहरूमा छातीको इन्फेक्सन बढी नै हुन्छ, किनभने स्मोकिङ गर्दाखेरि एउटा प्रतिरक्षा प्रणाली कमजोर हुने, एउटा रेस्पिरेटरी इपिथेलियमहरू ड्यामेज हुने, जुनले एक किसिमको प्रतिरक्षा उपलब्ध गराइराखेको हुन्छ, सिलियाहरू ड्यामेज हुने त्यस्तो खालको हुन्छ। र त्यस्तै मद्यपान पनि धेरै गर्ने मान्छेहरूमा चाहिँ उसको इम्युनिटी कम हुने, राम्रो न्युट्रिसन नहुने, म्यालनरिस्ड हुने र त्यस्तो खालकोमा पनि विशेष खालको कीटाणुहरू बढी आक्रमण गर्ने, निमोनियाहरू बढी हुने हुन्छ। फोक्सोको इन्फेक्सनमा मुख्य गरी अब ज्वरो आउने प्रायः सबै इन्फेक्सनमा हुन्छ। त्यो बाहेक फोक्सोको इन्फेक्सनमा चाहिँ स्यास्या हुने, खोकी लाग्ने, खकार आउने, पहेँलो खकार अथवा खकारमा रगतहरू आउने, त्यो बाहेक अरू छाती दुख्ने लगायत जिउहरू दुख्ने, सबै खालको र अनि छिटो शरीरहरू गलेर जाने त्यस्तो खालको समस्या देखिन्छ। अब बच्न त मुख्य गरी राम्रो खालको न्युट्रिसनयुक्त कुराहरू खाने, धुम्रपान मद्यपान नगर्ने, त्यसै गरी ओभर क्राउडिङमा नजाने, धुवाँ धुलोबाट बच्न मास्कहरू प्रयोग गर्ने, सकेसम्म धुवाँ धुलोहरू कम गर्ने, जस्तो रोगीको अथवा कुनै सङ्क्रमणयुक्त व्यक्तिको नजिक जाँदाखेरि मास्कहरू प्रयोग गर्ने।